पछिल्लो समय सामाजिक सञ्जाल टिकटक र फेसबुकमा निकै भाइरल बनेको गीत औँठी मेरो सुन होइन पितलु, कहाँ गएर मन होला शीतलु गीतलाई आफ्नै मौलिक तरिकाले मादलको तालमा गाएर भाइरल बनेका यो जोडीको अनन्त सदाका लागि बिछोड भएको छ। अब हामीले उनलाई देख्न पाउने छैनौँ, उनको गीत सुन्न पाउने छैनौँ। छोटो समयमै निकै भाइरल भएका यो जोडीलाई सबैले मन पराए। भिडियोको दृश्यमा जुन महिला देखिराख्नु भएको छ, उनको नाम राधिका बादी हो। उनको मौलिक गीत र मादल बजाउने कलाले उनलाई सबैले मन पराए। उनको गाउने र मादल बजाउने कला निकै उत्कृष्ट थियो। तर दुखद खबर, 42 वर्षीय राधिका बादीको कालीकोटको पलाता गाउँपालिकाको थिर्पुमा आइतबार बिहान अर्थात् आज बिहान उनको मृत्युको खबर आएको छ। कालीकोट प्रहरी प्रमुख टेकबहादुर रावतका अनुसार 2 दिनदेखि बिरामी रहेको र 2081 फागुन 18 गते बिहान मृत्यु भएको पुष्टि गरेका छन्। अब यी राधिकालाई देख्न र उनको स्वर सुन्न पाउने छैनौँ। उनको मौलिकता निकै उत्कृष्ट थियो, सबैले मन पराए। मृतक राधिकाप्रति हार्दिक श्रद्धाञ्जली, परिवारप्रति गहिरो समवेदना। उनीहरू यसरी नै मादलको तालमा गीत गाउँदै आफ्नो जीविकोपार्जन गरिरहेका थिए। गाउँ गाउँ डुल्दै, गीत गाउँदै, माग्दै आफ्नो जीविका चलाइरहेका उनीहरूको यो जोडी निकै सामाजिक सञ्जालमा भाइरल बन्न पुगेको थियो। उनीहरूको भिडियो सामाजिक सञ्जालमा पहिलो पटक बाजुराका पत्रकार प्रकाश सिंहले पोस्ट गर्नुभएको थियो। बाजुराका पत्रकार प्रकाश सिंह बाजुराको जगन्नाथ गाउँपालिकाको जुड्डीमा रिपोर्टिङको क्रममा पुग्दा उक्त जोडी भेटिएको थियो। 2081 फागुन 20 गते खिचिएको उनको भिडियो सामाजिक सञ्जालमा ठिक एक हप्ता अगाडि अर्थात् फागुन 11 गते दिउँसो राखिएको थियो। विगतमा बादी समुदायमा यसरी नै गुजारा गर्थे, तर पछिल्लो समय उनीहरू कला र पेसा लोप हुँदै गएको छ। सामाजिक सञ्जाल फेसबुक र टिकटकमा निकै भाइरल बनेको यो जोडीको घर बाजुरा जिल्लाको बडीमालिका नगरपालिका वडा नम्बर 2 मा पर्दछ। पुरुषको नाम जोगेन्द्र बादी हो भने महिलाको नाम राधिका बादी हो। राधासँगै जोगेरीले एक वर्ष पहिला दोस्रो बिहे गरेका हुन्। राधाको घर पहिला बझाङ हो, जोगेन्द्रको घरमा जेठी श्रीमती पनि रहेकी छिन्।